स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, दिएका मध्ये कसले कक्षा 6-7 लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग 2049, ख राष्ट्रिय शिक्षा पद्धति योजना 2028, ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, घ पाठ्यक्रम कार्यान्वयन योजना 2038। उत्तर चाहिँ अप्सन घ पाठ्यक्रम कार्यान्वयन योजना 2038। प्रश्न नम्बर 2, आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछन्? अप्सन क खोपे फाइलिङ, ख ठाडो फाइलिङ, ग मिसिल फाइलिङ, घ तार फाइलिङ। उत्तर चाहिँ अप्सन ख ठाडो फाइलिङ। प्रश्न नम्बर 3, माइक्रोसफ्ट विन्डोजको डिफल्ट वर्ड प्रोसेसर कुन हो? अप्सन क एमएस पेन्ट, ख एमएस वर्ड, ग नोटप्याड, घ वर्डप्याड। उत्तर चाहिँ अप्सन घ वर्डप्याड। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म विद्यालय शिक्षामा छात्रवृत्ति पाउने विद्यार्थीहरूको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 50, ख 52, ग 45, घ 40। उत्तर चाहिँ अप्सन ख 42। प्रश्न नम्बर 5, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2067, ख विक्रम सम्वत 2068, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2072। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2069। प्रश्न नम्बर 6, पुनर्बलको सम्बन्ध प्रेरणासँग समेत रहेको विचार कसले राखेका हुन्? अप्सन क बान्डुरा, ख जिन प्याजे, ग स्किनर, घ थर्नडाइक। उत्तर चाहिँ अप्सन ख बान्डुरा। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 र 2019-20 को मुख्य उद्देश्य कुन हो? अप्सन क पढाइ सिप शिक्षण सिपमा सुधार, ख पहुँचमा सुधार गर्ने, ग पढाइका लागि अभिभावक परिवार र समुदायको सहभागिता वृद्धि, घ कक्षा 1 देखि 3 सम्ममा सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु। उत्तर चाहिँ अप्सन ग कक्षा 1 देखि 3 सम्मका सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु। प्रश्न नम्बर 8, दुईवटा तुलना योग्य परीक्षणहरू बीचको पारस्परिक सम्बन्ध कुन हो? अप्सन क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यवहारिकता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख विश्वसनीयता। प्रश्न नम्बर 9, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता कति प्रतिशत रहेको छ? अप्सन क 74.2%, ख 84.7%, ग 88.2%, घ 85.2%। उत्तर चाहिँ अप्सन ख 84.7%। प्रश्न नम्बर 10, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार अभिभावकको पहिचान नभएका बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हो? अप्सन क विद्यालयको, ख वडा समितिको, ग वडा शिक्षा समिति, घ स्थानीय तहको। उत्तर चाहिँ अप्सन ख वडा समिति। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 30, ख धारा 31, ग धारा 32, घ धारा 33। उत्तर चाहिँ अप्सन ख धारा 31। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? अप्सन क 17 जना, ख 19 जना, ग 21 जना, घ 23 जना। उत्तर चाहिँ अप्सन घ 23 जना। प्रश्न नम्बर 13, सोह्रौं योजनाले योजनाको अन्तसम्ममा उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीहरूको हिस्सा कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 35%, ख 28%, ग 30%, घ 25%। उत्तर चाहिँ अप्सन ग 30%। प्रश्न नम्बर 14, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको कति प्रतिशत दलितलाई छुट्याएको छ? अप्सन क 4%, ख 5%, ग 7%, घ 9%। उत्तर चाहिँ अप्सन घ 9%। प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन क 10 जना, ख 9 जना, ग 8 जना, घ 11 जना। उत्तर चाहिँ अप्सन ख 9 जना। प्रश्न नम्बर 16, देहायका मध्ये आर्जिक प्रेरणा कुन हो? अप्सन क भोक, ख उत्सुकता, ग निद्रा, घ प्रशंसा। उत्तर चाहिँ अप्सन घ प्रशंसा। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सक्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? अप्सन क तह 3, ख तह 4, ग तह 5, घ तह 6। उत्तर चाहिँ अप्सन ग तह 5। प्रश्न नम्बर 18, व्यक्तिले आफ्नो वातावरणमा पर्ने समायोजनको अध्ययन कसले गर्दछ? अप्सन क मनोविज्ञान, ख चेतन विज्ञान, ग मनको विज्ञान, घ आत्मविज्ञान। उत्तर चाहिँ अप्सन क मनोविज्ञान। प्रश्न नम्बर 19, क्षैतिज्य विकासका फाइदाहरूमध्ये तलको कुन होइन? अप्सन क समयको बचत, ख कम खर्चिलो, ग एउटै अध्ययनकर्ताबाट पनि अध्ययन गर्न सकिने, घ विकासमा सांस्कृतिक र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। उत्तर चाहिँ अप्सन घ विकासमा सांस्कृतिक र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। प्रश्न नम्बर 20, 3RS अन्तर्गत ध्याएको कुन पर्दैन? अप्सन क अङ्कगणित, ख लेखाइ, ग जिम्मेवारी, घ पढाइ। उत्तर चाहिँ अप्सन ग जिम्मेवारी। प्रश्न नम्बर 21, विद्यालय निरीक्षणका लागि स्थापना गरिएको स्रोत केन्द्रलाई खारिज गर्ने निर्णय कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2075 11 महिना 9 गते, ख विक्रम सम्वत 2075 11 महिना 3 गते, ग विक्रम सम्वत 2075 12 महिना 15 गते, घ विक्रम सम्वत 2075 12 महिना 27 गते। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2075 11 महिना 3 गते। प्रश्न नम्बर 22, वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शरीरका अङ्ग प्रत्यङ्गहरूको मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वा बढोतरी देखाउन प्रयोग गरिन्छ भन्ने परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन क हर्लक, ख स्किनर, ग वुडवर्थ, घ जिन प्याजे। उत्तर चाहिँ अप्सन क हर्लक। प्रश्न नम्बर 23, सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व अन्तर्गत कुन पर्दैन? अप्सन क अस्वस्थ र थकावट, ख बौद्धिक स्तर, ग पारिवारिक वातावरण, घ इच्छा र आवश्यकता। उत्तर चाहिँ अप्सन घ इच्छा र आवश्यकता। प्रश्न नम्बर 24, उत्प्रेरणा तत्त्वहरूको उपयुक्त क्रम कुन हो?
अप्सन क अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, ख लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण, घ व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। उत्तर चाहिँ अप्सन ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। प्रश्न नम्बर 25, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा स्किनरको प्रयोगमा मुसाले खाना पाउनको लागि के गर्नु पर्थ्यो? अप्सन क उफर्नु पर्थ्यो, ख लेबर थिच्नु पर्थ्यो, ग कराउनु पर्थ्यो, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख लेबर थिच्नु पर्थ्यो। प्रश्न नम्बर 26, नमुना पाठ्य पुस्तक तथा पाठ्य सामग्री निजी क्षेत्रका मुद्रक तथा वितरकले छपाई तथा वितरण गर्न पाउने गरी तोक्ने काम कसले गर्दछ? अप्सन क मन्त्रालयले, ख जनक शिक्षा सामग्री केन्द्रले, ग पाठ्यक्रम विकास केन्द्रले, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन क मन्त्रालयले। प्रश्न नम्बर 27, पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजनामा कुन पक्ष समावेश हुँदैन? अप्सन क पाठका सिकाइ उपलब्धि, ख विद्यालयका वार्षिक क्रियाकलापहरू, ग शिक्षण सामग्री, घ मूल्याङ्कन विधि। उत्तर चाहिँ अप्सन ख विद्यालयका वार्षिक क्रियाकलापहरू। प्रश्न नम्बर 29, कम समयमा धेरै विषयवस्तुहरूको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? अप्सन क प्रवचन, ख प्रयोगात्मक, ग सफल, घ समस्या समाधान। उत्तर चाहिँ अप्सन क प्रवचन। प्रश्न नम्बर 30, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? अप्सन क विद्यार्थीको क्षमता जाँच्न, ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, ग विद्यार्थीलाई अनुशासनमा राख्न, घ विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। उत्तर चाहिँ अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। प्रश्न नम्बर 31, बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भयो? अप्सन क आन्ध्र प्रदेश, ख बिहार, ग कलकत्ता, घ दिल्ली। उत्तर चाहिँ अप्सन क आन्ध्र प्रदेश। प्रश्न नम्बर 32, शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन कुन बढी उपयोगी हुन्छ? अप्सन क फारम विकास, ख तालिमका निर्माण, ग सूचकको निर्माण, घ तथ्याङ्कको सङ्गठन। उत्तर चाहिँ अप्सन ग सूचकको निर्माण। प्रश्न नम्बर 33, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? अप्सन क पाठ्यपुस्तक, ख विशिष्टीकरण तालिका, ग शिक्षक निर्देशिका, घ पाठ्यक्रम। उत्तर चाहिँ अप्सन ख विशिष्टीकरण तालिका। प्रश्न नम्बर 34, व्यवस्थापनका कार्यहरू योजना निर्माण, सङ्गठन गर्नु, नेतृत्व गर्नु र नियन्त्रण गर्नुका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सन क जेम्स एमली लुन्डी, ख जर्ज आर्टेरी, ग हेनरी फ्योल, घ स्टेफन रोबिन्स। उत्तर चाहिँ अप्सन घ स्टेफेन रोबिन्स। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार प्रमाणीकरण तालिमको दोस्रो खण्ड विद्यालयमा आधारित तालिका क्रियाकलापहरूमध्ये प्रतिवेदनका लागि कति अङ्क भार दिने व्यवस्था छ? अप्सन क 21, ख 15, ग 12, घ 10। उत्तर चाहिँ अप्सन क 21। प्रश्न नम्बर 36, निबन्धनात्मक परीक्षा अन्तर्गत ल्याएको कुन पर्दैन?
अप्सन क तुलना गर्ने प्रश्न, ख वर्णन गर्ने प्रश्न, ग सूची दिने प्रश्न, घ विश्लेषण गर्ने प्रश्न। उत्तर चाहिँ अप्सन ग सूची दिने प्रश्न। प्रश्न नम्बर 37, कस्ता शिक्षकहरूका लागि पुनर्ताजगी तालिम दिनु उपयुक्त मानिन्छ? अप्सन क नवप्रवेशी शिक्षकहरूलाई, ख प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, ग अस्थायी करार शिक्षकहरूलाई, घ प्रमाणीकरण तालिमका अवसर नपाएका शिक्षकहरूलाई। उत्तर चाहिँ अप्सन ख प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई। प्रश्न नम्बर 38, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा कस्तो अवलम्बन गर्ने लक्ष्य लिएको छ? अप्सन क विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, ख सामान्य विषयको रूपमा, ग सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। उत्तर चाहिँ अप्सन घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। प्रश्न नम्बर 39, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? अप्सन क सामुदायिक, ख कम्पनी, ग सहकारी, घ गुठी। उत्तर चाहिँ अप्सन ख कम्पनी। प्रश्न नम्बर 40, शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पूर्णावलोकन समितिले गरेको मूल्याङ्कन बापत अधिकतम कति अङ्क प्रदान गरिने व्यवस्था छ? अप्सन क 4, ख 6, ग 10, घ 2। उत्तर चाहिँ अप्सन ग 10। प्रश्न नम्बर 41, बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कतिवटा छन्? अप्सन क 6 जिल्ला, ख 4 जिल्ला, ग 8 जिल्ला, घ 12 जिल्ला। उत्तर चाहिँ अप्सन क 6 जिल्ला। प्रश्न नम्बर 42, महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? अप्सन क धारा 26, ख धारा 10, ग धारा 24, घ धारा 12। उत्तर चाहिँ अप्सन ख धारा 10। प्रश्न नम्बर 43, विद्यालय समुदाय सम्बन्ध सुदृढ बनाउन ध्यायका मध्ये कुन कार्य गर्नु बढी आवश्यक छ? अप्सन क अभिभावक भेला, ख विद्यार्थीको प्रगति विवरणबारे जानकारी, ग विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने, घ शिक्षक अभिभावक सङ्गठन गर्ने। उत्तर चाहिँ अप्सन ग विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने। प्रश्न नम्बर 44, विद्यालयको आर्थिक व्यवस्थापनको चक्र अन्तर्गत कुन ठिक छ? अप्सन क योजना बनाउने, रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने, ख रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने, ग योजना बनाउने, खर्च गर्ने, रकम जुटाउने र समीक्षा गर्ने, घ खर्च गर्ने, रकम जुटाउने, योजना बनाउने र समीक्षा गर्ने। उत्तर चाहिँ अप्सन क योजना बनाउने, रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विषयमा अनलाइन विधि अन्तर्गत कुन पर्दैन? अप्सन क वेबिनारमा सङ्कलन भए ज्ञानको क्षितिजलाई फराकिलो पार्ने, ख फेसबुकको प्रयोग गर्ने, ग ई नेटवर्किङ मार्फत सिकाइलाई बेहतर बनाउने, घ सेमिनारमा सहभागी भएर। उत्तर चाहिँ अप्सन घ सेमिनारमा सहभागी भएर। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको प्रक्रियामा आफूलाई भएको अनुभूति वा परिवर्तन हेर्ने कार्य कुन चरण अन्तर्गत पर्दछन्? अप्सन क योजना, ख कार्य, ग अवलोकन, घ प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन घ प्रतिबिम्बन। प्रश्न number 47, a remedy for all diseases. Option क मेडिसिन, ख मेडिकल, ग मेडिका, घ प्यानेसिया।
यसको उत्तर साथीहरू मलाई कमेन्टमा भन्नुहोला। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। अप्सन क एसटी, ख आरक्यू, ग क्यूआर, घ आरएस। उत्तर चाहिँ अप्सन ख आरक्यू। प्रश्न नम्बर 49, यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः दोब्बर र आधा बनाउने हो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ? अप्सन क 5%, ख 10%, ग 15%, घ 0%। उत्तर चाहिँ अप्सन घ 0%। प्रश्न नम्बर 50, रोग is to औषधि is to अनिकल is to what? Option क बादल, ख वर्षा, ग खडेरी, घ नदी। उत्तर चाहिँ अप्सन ख वर्षा, किनभने दोस्रोले पहिलोबाट छुटकारा दिलाउँछ।